जन्मेको माटो हिँडेको बाटो नभुल्नु कहिले नि, जन्मेको माटो हिँडेको बाटो नभुल्नु कहिले नि, पुर्खाहरूले गरेको योगदान याद गर्नु जहिले नि, पुर्खाहरूले गरेको योगदान याद गर्नु जहिले नि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हतुवा थुमको काखमा अवस्थित श्री सगरमाथा माविको वार्षिक उत्सव तथा स्वर्ण जयन्ती समारोह कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय गुरु गुरुआमा, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल समय पालक अभिभावकज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र मेरा प्रतिस्पर्धी विद्यार्थी साथीहरूमा श्री शान्ति आवि हतुवागढी 5 र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सभाध्यक्ष महोदय, श्री सगरमाथा माविको वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको अवसर पारी आयोजना गरिएको भुइँदल तथा जनकमाया राई स्मृति अन्तर्गत सञ्चालन भइरहेको कक्षा 6 8 आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगितामा मैले पनि सहभागी हुने अवसर पाएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिँदै हतुवा थुमको विकासमा योगदान पुर्याउनु हुने प्रात पुर्खाहरूको स्मरण र उनीहरूको योगदान पहिचान वर्तमान पुस्ताको दायित्व भन्ने शीर्षकमा प्रवेश गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, हतुवा थुम भोजपुर जिल्लाको निकै जटिल भौगोलिक अवस्थामा निर्धारित एक ऐतिहासिक क्षेत्रवा इलाकालाई हतुवा थुम भनेर चिनिन्छ। हतुवा थुमको सिमाना पूर्वमा अरुण नदीदेखि पश्चिममा बेहेरे खोला, उत्तरमा ठिका माछा र दक्षिणमा सुनकोशी नदीसम्म फैलिएको भूभागलाई हतुवा थुम भनेर चिनिन्छ। सभाध्यक्ष महोदय, हतुवा थुमको विकट अभाव, असुविधा, चुनौती सामना गर्दै हतुवा थुमलाई आजको अवस्थासम्म ल्याइपुर्याउनु हुने प्रात पुर्खाहरू स्वर्गीय वीरबहादुर राई, बमबहादुर राई, भुइँदल राई जस्ता हतुवा थुमको शिर उच्च राख्ने चम्किला ताराहरूलाई हृदयबाट नै स्मरण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हाम्रा पुर्खाहरूले हतुवा थुमका लागि आवश्यकता, प्राथमिकता, भौतिक, शैक्षिक, सांस्कृतिक, साहित्यिक योगदानमा सँगै स्वर्गीय भुइँदल राईको पुस्तकमा उल्लेखित यो मेरो आँखा सुन फुल्ने पाखा भन्ने वाक्यलाई स्मरण गर्दै नमन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हतुवा थुमको शिर उच्च राख्ने स्वर्गीय भुइँदल राईले विभिन्न कोणबाट पुर्याउनु भएको योगदान, वीरबहादुर राईले श्री शिशु शिक्षा प्रयोग बनेर पुर्याउनु भएको योगदान, बमबहादुर राईले पुर्याउनु भएको योगदान इतिहासले कदापि भुल्नु हुँदैन। सभाध्यक्ष महोदय, स्वर्गीय भुइँदल राईले विभिन्न स्थानमा विद्यालयको स्थापना गरी गोरेटाको गोरेटो बाटो निर्माण, राजनीतिक नेतृत्व, भोजपुर जिल्लाको पहिलो जिल्ला पञ्चायत सभापति भई जनतासँगै काम गर्न समर्पित भए। त्यसै गरी वीरबहादुर राई भुइँदल राईले नेतृत्व गर्नुभएको श्री शिशु शिक्षा प्राविको प्रभाव बने। त्यसै गरी बमबहादुर राईको नेतृत्वमा श्री प्रजातन्त्र मिडिल स्कुलको स्थापना गरियो। तसर्थ वीरबहादुर राईले औपचारिक शिक्षा हासिल गर्न नसके तापनि सो अध्ययनबाट प्रभाव बन्न सफल व्यक्तिलाई हृदयबाट नै स्मरण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, पुर्खाका योगदानका कारण आज हामी यहाँ उभिन सफल छौँ। उहाँहरूलाई हृदयबाट नै सम्मान गर्दै वर्तमान पुस्ताले इतिहासमा नाम लेख्न जरुरी छ। उहाँहरूको सङ्घर्षलाई आत्मसात गर्नुपर्छ। विकास निर्माणका लागि राजनीतिक र जनताबीच एकमत हुनुपर्छ। वातावरण बदल गरेर गएका खाली बस्तीहरूमा विकासको पूर्वाधारले सम्पन्न गराउनुपर्छ। नदीमा पुल निर्माण गर्नका लागि राजनीतिक र जनताबीच एकमत हुनुपर्छ। रोजगारीको सिर्जना गर्नुपर्छ। प्राविधिक शिक्षा तथा उच्च शिक्षाका लागि दुईवटा विद्यालय क्याम्पसको व्यवस्था गर्नुपर्छ। वर्तमान समयमा, वर्तमान अवस्थामा युवा वर्गमा बढी फैलिरहेको कुलत तथा दुर्व्यसनलाई विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। शिक्षालाई गुणस्तरीय बनाउनका लागि सरकारवाला सबै पक्षको सहकार्य हुनुपर्छ। हतुवा थुममा उच्च शिक्षा क्याम्पसको व्यवस्था गर्नका लागि सम्पूर्ण पक्षको सहकार्य भूमिका हुनुपर्छ। खानेपानीको समस्या समाधान गर्नका लागि वर्तमान पुस्ताले वैकल्पिक आधार खोज्नुपर्छ। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हतुवा थुमको विकासमा योगदान पुर्याउनु हुने प्रात पुर्खाहरू विभिन्न हुनुहुन्थ्यो, तर उहाँहरूको नाम समयको कारणले गर्दा मैले बताउन चाहिनँ। त्यसका लागि मैले माफी चाहँदै, इतिहास त्यसै बनेको होइन, हिजोको इतिहासले आजको पुस्ताले नेतृत्व गर्न सक्नुपर्छ, आफ्नो उल्लेखित भूमिका निर्वाह गर्न सक्नुपर्छ। हतुवा थुम सुन्दर गाउँ धेरै नै राम्रो छ।
हतुवा थुम सुन्दरगढ धेरै नै राम्रो छ। पुर्खाहरूको योगदान स्मरण गर्ने कर्तव्य हाम्रो छ। पुर्खाहरूको योगदान स्मरण गर्ने कर्तव्य हाम्रो छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।